Welcome back साथीहरू, के चाल खबर? दामी काम गर्दैछौ होइन? आफ्नो ठाउँबाट जहाँबाट आफूले जे उखाड्न सकिन्छ उखाडिरहेको छ नि, हो त्यति हो चाहिएको जिन्दगीमा, अरू केही चाहिएको छैन। तर आज हाम्रो एकजना साथीलाई सल्लाह चाहिएको छ अरे, उहाँको चाहिँ ब्रेकअप चलिरहेको छ अरे। सो त्यो केटीलाई बिर्सिनको लागि जडीबुटी चाहियो अरे, यस्तो बुटी चाहियो अरे कि आज खायो भोलि बिर्सिने खालको बुटी चाहियो अरे। सो आजको टपिक चाहिँ how to forget her overnights, रातारात बिर्सिने निन्जा टेक्निक दिन्छु म तिमीहरूलाई आज। उसलाई रातारात भुलाउने निन्जा टेक्निक दिन्छु म तिमीहरूलाई आज। 1 2 3 बिर्स्यो, निन निन निन, उसे भुलाने कि निन्जा टेक्निक। ल जोक्स अपार्ट, एक्चुअलीमा त्यहाँ एउटा एक्चुअल बुटी नै छ। तिमीले पिपलको पात चाहिँ ल्यायौ, सुकायौ, धुलो पार्यौ, माटोको भाँडामा पानी हाल्यौ, त्यसमाथि पिपल पात हाल्यौ, अनि एक टुक्रा मिश्री हाल्यौ, अनि त्यसलाई रातभरि छोडिदियो, बिहान छान्यौ र सटक्क पियो भने 3 दिनमा यो दुःख तिम्रो गायब हुन्छ। 3 दिनमा तिमीले उसलाई बिर्सिन्छौ र यो 1 महिना खायो भने त तिमीले नयाँ केटी पनि पाउँछौ। ट्राई गर। यति नै भनिदिए पछाडि तिमीहरूलाई आनन्द आउँछ हो। ए मेरो भेडाहरू, यति सजिलो कहाँ छ र भने आफू इन्भेस्टेड हुँदाखेरि चाहिँ बिहान बेलुका नहेर्ने, दायाँ बायाँ नहेर्ने, 100% लाग्ने। अरे यार मेरो मायामा खोट लगाइदियो त्यसले, सिसिस मेरो माया कम भयो, 95% भन्दा तल त मैले यो माया एक्सपिरियन्सै गरेको छैन अहिलेसम्म। क्या मान्छेहरू हो तिमीहरू यार, किन यस्तो बनकुखुरा भएको तिमीहरू? कहिले आफ्नो पढाइमा डिस्टिङसन एक्सपिरियन्स गरेछौ? प्रेममा मात्रै 80% चाहिने, अरू कुरामा चाहिँदैन। यदि तिमीले उसलाई कुनै टाइम फ्रेममा आफ्नो सबै थोक हो, ऊ मेरो सबै चिज हो भनेर इन्भेस्टेड भएर लागेको थियो भने पक्कै पनि तिमीहरूलाई उसलाई बिर्सिन पनि, पक्कै पनि तिमीले उसलाई बिर्सिन पनि त्यति नै इन्भेस्टेड भएर लाग्नुपर्छ नि त। तिमीले 3 वर्ष लगाएर उसलाई आफ्नो सबै थोक बनायो, you are my everything, अर्को एन्डमा चाहिँ you are my nothing. अब 3 वर्षै लाग्छ होला नि त उसलाई बिर्सिन पनि। त्यही भएर आफ्नो 100% केहीमा पनि, त्यही भएर आफ्नो 100% दिनुभन्दा अगाडि धेरै नै केयरफुल हुनुपर्छ। अस्तिसम्म उसले तिमीलाई आफ्नो सबै थोक हो तिमी भन्दै थिए, अब आज आएर तिमी कोही पनि होइन भनिदिए। तिम्रो ह्याप्पिनेसको स्केल चाहिँ त्यही एकजना मान्छेमा निहित भयो। Love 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 भन्दै हिँड्यौ नि त। अब तिमीलाई उसले नयाँ साथी बनाएको देख्दा पनि रिस उठ्छ, ऊ खुसी भएर हिँडेको देख्दा पनि रिस उठ्छ। म बिना कसरी खुसी हुन सक्छ यार, यो खुसी त उसलाई मैले मात्र दिनुपर्ने थियो, अरूहरूसँग पनि खुसी छ। लाइफ हो, सबैलाई खुसी हुने अधिकार छ। ऊ तिम्रो सामान हो त, ऊ तिमीले उसलाई किनेर ल्याएको हो। यो कुरा कहिले बुझ्ने त नि? ऊ तिम्रो लाइफको एउटा च्याप्टर थियो, यो कुरा क्लियर छ। अब कति लामो च्याप्टर बनाउने, उसको च्याप्टरलाई कति वजन दिने, 4 लाइनमा सिध्याउने कि जिन्दगीको सबभन्दा ठुलो कथै त्यही बनाउने, त्यो तिम्रो हातमा छ। अनि तिमीहरू इन्सपायर्ड पनि त त्यस्तै चिजबाट हुन्छ हो। रान्झना भन्ने मुभी अनि कबिर सिंह, यहाँबाट त निस्किनु पऱ्यो नि कबिर सिंह, हो कि होइन? सो अब यसलाई अनि जब तिमीहरूले यो आफूलाई पुरै यस्तो गल्तीमा पुरै इन्भेस्ट गर्छौ नि, अनि बल्ल यस्तो प्रब्लम सुरु हुन्छ क्या, अनि बल्ल यो प्रब्लम सुरु हुन्छ, how to forget her overnight, how to forget her completely fast. यस्तो कुराहरू चाहिँ तिमीहरूले आफ्नो फिलिङ्सलाई रेगुलेट गर्दैनौ, अनि त्यस पछाडि यस्तो कुराहरू सुरु हुन्छ। सो let's discuss कि यसलाई कसरी चाहिँ सल्भ गर्ने। एकै दिनमा हुँदैन भन्ने कुरा त मैले तिमीहरूलाई पहिल्यै भनिसकेँ। यो त क्लिक बेट थियो तिमीहरूलाई भित्र ल्याएर अनि बल्ल चाक सुनिने गरी हान्नको लागि। अब भित्र आइसक्यो, अब सुनेर जानुपर्छ। सो फर्स्ट स्टेप के हो त? सो भेरी फर्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि you have to realize she was a chapter in your life and now it's over, ऊ गइसक्यो। पहिलो कुरा भनेको त तिमीले रियलाइज गर्नु पर्यो कि ऊ चाहिँ तिम्रो जिन्दगीमा केही समयको लागि थिए। ठिक छ, पल राम्रो थिए नराम्रो थिए, तिमीले कसरी पर्सिभ गर्यौ, पल राम्रो थिए नराम्रो थिए, तिम्रो लागि जे थिए, अब छैन। अब त्यहाँबाट तिमीले निस्किनको लागि पहिला सुरु आफ्नो दिमागलाई त भन्नु पर्यो नि, यो मान्छे यहाँबाट उठेर हिँडिसक्यो, यो स्पेस चाहिँ भ्याकेन्ट छ। त्यस पछाडि अर्को स्टेप भनेको चाहिँ यदि तिमीले कसैलाई चोखो मनले माया गरेको छौ भनेदेखि ऊ कतै खुसी छ भने तिमी पनि उसको खुसीमा खुसी हुन जान्नु पर्यो कि। You have to accept that she can be happy without you, you are a nobody. उसले पनि तिम्रो ह्याप्पिनेसको इन्डेक्स डिफाइन गर्दैन र तिमीले पनि उसको ह्याप्पिनेसको इन्डेक्स कहीँबाट पनि डिफाइन गर्दैनौ। ओके, किन भन्दाखेरि तिमी बेग्लै इन्टिटी हो, ऊ बेग्लै इन्टिटी हो।
लाइफको कुनै एउटा मोडमा, कुनै एउटा यात्रामा तिमीहरू सँगै भयो, अब त्यो छैन। त्यो नभइसक्दाखेरि चाहिँ अब तिमीहरू बेग्ला बेग्लै मान्छे हौ र मान्छेहरू धेरै संसारमा कति वर्षसँगै बसेर, कति गहिरो रिलेसनसिपमा बसेर छुट्टिन्छन्। संसारमा सबै कुरो त नाशवान नै छ, सबै कुरो छुट्टिने नै हो। बुवा आमालाई तिमी यति माया गर्छौ, सधैँभरि तिमी सँगै हुन्छ त? तिम्रो सिब्लिङ्स हुर्के पछाडि पनि तिमीहरू सँगै हुन्छौ त? सबैजना मान्छे आफ्नो आफ्नो बाटो लाग्छन् नि, हो कि होइन? सो उसलाई पनि त त्यति खुसी हुने अधिकार छ, उसलाई पनि त स्वतन्त्र हुने अधिकार छ। त्यो कुरा तिमीले बुझ्नु पर्यो दोस्रोचोटि, दोस्रो पोइन्टमा। अनि तिमीले धेरैजना मान्छे अन the way भेट्छौ पनि, जिन्दगी यहीँ सिद्धिँदैन। एउटा मान्छेले छोडेर जाँदैमा जिन्दगी सकिने पनि होइन। धेरै थरीका मान्छेहरू तिमीले अझै भेट्न बाँकी छ। सो यो कुरा पनि तिमीले रियलाइज गर्नुपर्छ। You would meet too many people. अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तिमीले के पनि रियलाइज गर्नु पर्यो भने ऊ तिम्रो प्रपर्टी होइन। अनरिटन कन्ट्र्याक्ट साइन गरेर चाहिँ सँगै भएका थियौ, now the contract is over. त्यो अनि त्यस्तो गरेर आफ्नो दिमागलाई फेरि पनि त्यही जोनमा लाने काम गर्ने होइन कि। याद आयो, एकछिन बस्ने, वाह क्या मिठो पल थियो भन्ने, ल ठिक छ, याद ice, I have to study, मलाई चाहिँ जिन्दगीमा अगाडि बढ्नु छ, यही कुरा पक्रेर बसिरहनु छैन। हो, मन दुख्छ, याद आउँछ, तर आग का दरिया है तैर के जाना है। पहिले मैले बुझेर नै म हाम फालेको थिएँ, अब मेरो गल्ती भयो, मैले 100% आफूलाई कसैमाथि इन्भेस्ट गरेँ, अब हुने छैन, अब यहाँबाट निस्किनुपर्छ, यो ताम झामबाट चाहिँ भागिहाल्नुपर्छ भन्ने कुरा तिमीले एकदम रियलाइज गर्नु पर्यो है। अनि म त के पनि भन्छु भन्दाखेरि जिन्दगीका यी च्याप्टरहरू सबै भोगाई किन हुन्छन् भन्दाखेरि हामीलाई केही कुरा सिकाउनु। अब तिमीले यो च्याप्टरबाट के सिक्यौ त? तिमीले केही कुरा सिक्छौ, त्यस पछाडि आफ्नो अर्को रिलेसनसिपमा त्यसको गुड पर्क्सहरूलाई लाउँछौ र त्यसको ब्याड इम्प्याक्ट, ब्याड एट्रिब्युट्सहरूलाई घटाउँछौ, अनि न तिमीले जिन्दगीमा सिक्छौ। यो त क्लास हो। यस पछाडि तिमीले कोहीसँग जिन्दगी बिताउनु पर्ने छ नि त, उसको लागि तिमीलाई प्रिपेयर गर्नलाई बायोलोजी र फिजियोलोजीले तिमीलाई एउटा मान्छे भेटाइदिएको हो। र यस्ता मान्छे अरू पनि आउँछन्, मैले घरिघरि भनिरहेको छु, there are too many fishes in the sea भनेर, हो कि होइन? यही कुरा चाहिँ तिम्रो लाइफको एकदम डिफाइनिङ मोमेन्ट र इन्डिङ च्याप्टर हुँदैन। यसले तिमीलाई अर्को कुरा के पनि सिकाउँछ भनेदेखि तिमी कस्तो पार्टनरसँग चाहिँ कम्प्याटेबल हुन्छौ त जिन्दगीमा, कति कुरा तिमी एक्सेप्ट गर्न सक्छौ र कति कुरा तिमी एक्सेप्ट गर्न सक्दैनौ, तिम्रो म्याट्रिक्स के हो त लभको लागि, तिम्रो रिक्वायरमेन्ट के हो भन्ने कुरा पनि यही चिजहरूले सिकाउने हो। एउटा चेकलिस्ट हुन्छ, छैन भने बनाऊ, मलाई मान्छेमा यो यो चाहिन्छ र यो यो चाहिँदैन भनेर। अनि तिम्रो स्ट्यान्डर्ड चाहिँ एकदमै हाई, अनि तिम्रो कर्म चाहिँ एकदमै लोवर छ, तिमीले काम चाहिँ एकदम थोरै गरिरहेको छौ र स्ट्याटस एक्सपेक्टेसन्स चाहिँ यति माथि गरिरहेको छौ भने तिमी गलत त्यहाँ पनि छौ। A normal guy will bag the chick that you are after. A normal but successful or stable. सबैको कहानी त्यही हो। आज बुझ्यो भने तिमीलाई सजिलो हो, जति ढिलो बुझ्छौ तिमीलाई त्यति धेरै गाह्रो हुने हो। त्यति नै हो लाइफ। सो अब के गर्ने त उसलाई भुलाउनलाई? उसलाई सम्झनामा आई, पढ्दै थिएँ, दिमाग खराब भयो, ठिक छ आई। अब त्यो यादसँग तिमी धेरै इन्डल्ज हुने होइन। याद आयो, चसक्क भयो, अथवा राम्रो याद आयो, मुसुक हाँस्यो, ल आइस, अब जा, उता ढोका खुल्ला छ, निस्केर जा, मलाई पढ्नु छ, मलाई अगाडि बढ्नु छ, thank you for whatever we had, तिमी मेरो लाइफको एउटा एकदम राम्रो च्याप्टर हौ, तर the chapter needs to be close and I need to move on भनेर फुत्त त्यो कुराबाट निस्केर फेरि आफूलाई ग्यादर गरेर आफ्नो कर्ममा लगाउने, बस त्यति हो गर्ने भनेको। अनि त्यस पछाडि जति तिमी एक्सकिल गर्दै जान्छौ, जति तिमी नयाँ कुरामा तिम्रो दिमाग भिज्दै जान्छ, सुरुमा त लाग्दैन म भुलाउन सक्छु भनेर, होइन, तर बिस्तारी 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 तिमीले त्यो सबै कुरा भुल्दै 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 जान्छौ, किनभने नयाँ एक्सपिरियन्सले पुरानो एक्सपिरियन्सलाई रिप्लेस गर्छ, नयाँ मान्छे आउँछ, नयाँ ठाउँमा तिमी पुग्छौ काम गर्दा गर्दै, आफ्नो काम भन्नाले आफूमा डेभलपमेन्ट हुँदा हुँदै तिमी नयाँ ठाउँमा पुग्छौ, अनि तिम्रो एक्सपिरियन्स नयाँ हुन्छ, अनि पुरानो कुराहरू त तिमीलाई बिस्तारै बिस्तारै त्यसले बदर गरेर पनि छोडिदिन्छ। सो यदि तिमीलाई मेरो कुरामा विश्वास लाग्छ भने आजदेखि मैले भनेको टोटका अपनाऊ, एकदम यो अचुक टोटका हो। यति भन्दै आजको यो डिस्कोर्स यहीँ टुङ्ग्याउँ। जो साथीहरूलाई मेरो बारेमा थाहा छ, very good, keep watching, keep supporting। जसलाई थाहा छैन अथवा जो मलाई पहिलोचोटि सुन्दै हुनुहुन्छ, आफू पनि सुन्नुहोस्, अरूलाई पनि सुनाउनुहोस्, फलो गर्नुहोस्, एउटा कम्युनिटी बनाऊ। केही समस्याहरू छ भने यहीँ सेयर गरौँ। Let's solve it together, let's grow together। Bye।